ल हाम्रो सर चाहिँ यहाँ हुनुहुँदो रहेछ होइन। पुरा जता कतै मान्छे नै मान्छे छ होइन। डान्स भन्दा पनि यो आसामतिरका नानीहरू एकदमै राम्रा रहेछन्।
आसामको संस्कार संस्कृति कल्चर सबै झल्किने चिज चाहिँ यहाँ रहेछ है त।
एकदमै ठुलो गिटार अनि उहाँको मूर्ति बनाइएको रहेछ। साथीहरू नमस्कार, यति बेला भने म आसामको नलबारी भन्ने मेलामा छु। यहाँ चाहिँ मन्दिरको मेला हुँदो रहेछ, एकदमै भव्य, एकदमै खतरनाक। क्राउड हेर्नु, क्राउड ए हे पुरा जता कतै मान्छे नै मान्छे छ होइन। यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू चाहिँ हुँदो रहेछ। यो चाहिँ 5 नोभेम्बरदेखि 17 नोभेम्बरसम्म लाग्ने मेला हो अरे। आज चाहिँ फर्स्ट दिन, म चाहिँ फर्स्ट दिन नै पुगेको रहेछु यहाँ, सौभाग्य भनौँ होइन। यो जताकतै कृष्ण भगवानको मूर्तिहरू देखिरहँदा यो मेला चाहिँ कृष्ण भगवानप्रति समर्पित हो कि जस्तो पनि लाग्यो मलाई चाहिँ।
ल यहाँ चाहिँ आसामको संस्कार संस्कृति कल्चर सबै झल्किने चिज चाहिँ यहाँ रहेछ है त।
बाट चाहिँ पानी झरिरहेको रहेछ, बाँदरहरू बसिरहेको रहेछन्। यहाँ मुनि चाहिँ कृष्ण गाईहरू रहेछन् होइन। यहाँ चाहिँ सबै कृष्णै कृष्ण, यो मन्दिरै कृष्ण मन्दिर रहेछ जस्तो लाग्यो मलाई चाहिँ। अहिले चाहिँ कन्फर्मै भयो। ऊ त्यहाँनिर चाहिँ राक्षस पनि रहेछ फेरि, खै म उता गएर देखाउँछु। ल हाम्रो सर चाहिँ यहाँ हुनुहुँदो रहेछ होइन। अब अहिलेसम्मकै अलिक अजिब खालको स्ट्याचु देखायो भने चाहिँ यही देखियो, अरू त जम्मै कृष्णको मात्रै छ होइन। यहाँ देखेको मूर्ति चाहिँ आसामीहरूको शान, आसामी युवाहरूको प्रेरणाको स्रोत जुबिन गर्ग भन्ने एकजना एकदमै वरिष्ठ कलाकार, कलाकार भन्दा पनि एकदमै समाजसेवी, युवाहरूलाई एकदमै प्रेरणा दिने व्यक्ति। यहाँ चाहिँ एकदमै ठुलो गिटार अनि उहाँको मूर्ति बनाइएको रहेछ। यो मूर्तिको फोटो खिच्ने र भिडियो बनाउने मान्छेहरू मात्रै एकदमै धेरै छ यहाँ चाहिँ। यहाँ चाहिँ एकदमै धेरै मूर्तिहरू राखिएको छ, तर सबै बङ्गला भाषामा लेखिएको छ। यो स्थलमा चाहिँ प्रायः सबै मूर्तिहरू कृष्ण भगवानको मात्रै राखिएको रहेछ। यसको मतलब चाहिँ मलाई के लाग्छ भने यो मन्दिर नै कृष्ण भगवानप्रति समर्पित छ कि जस्तो लागिरहेछ मलाई चाहिँ।
अहिले रातिको करिब 8 साढे 8 बजिसक्यो, तर आउने मान्छेहरूको घुइँचो चाहिँ उत्तिकै छ, फर्किने मान्छेहरू पनि फर्किरहेछन्। एकदमै थेलाथेल पेलापेल छ अहिले चाहिँ।
ल हेर तमास, कोही फेरि यहाँ शिव भगवान बनेर हिँड्दैछन्।
यहाँ चाहिँ बच्चाहरू खेल्ने ठाउँ रहेछ। यो स्टल चाहिँ पूर्ण रूपमा अझै रेडी भइसकेको छैन, भोलिको तयारीमा जुतिरहेछन् सबै मान्छेहरू।
यो मेलाको सबैभन्दा राम्रो पक्ष भने चाहिँ यहाँ घुम्न आउने मान्छेहरूलाई चाहिँ फ्रीमा पानी पिलाउँदै रहेछन्। एकदमै राम्रो, एकदमै खुसी लाग्यो। यहाँ चाहिँ सानसानी चिटिक्क परेका नानीले गाउँदै रहेछन्, बुझ्न त बुझ्दैन, त्यही पनि एकछिन सुनिदिनु पर्यो। डान्स पनि ठिकठिकै राम्रो हो। डान्स भन्दा पनि यो आसामतिरका नानीहरू एकदमै राम्रा रहेछन्। म त हेर्दा हेर्दा आधी घन्टा झन्डै बितेँ है। आज पनि फेरि माइकले धोका दियो, रेकर्ड गर्दासम्म गरेर हेर्दा त भोइसै रहेनछ।
यो चाहिँ आज फर्स्ट दिन, अनि म पनि भर्खर यो गुवाहाटीबाट आएको, त्यो भएको कारणले गर्दाखेरि म चाहिँ फिर्ता हुन लागेँ। अब भोलि चाहिँ मजाले रमाइलो गर्नुपर्छ, भोलि चाहिँ एकदम टाइममै आउँछु होला।